कृष्ण दाईप्रतिको त्यो आक्रोशहरू देख्दा चाहिँ त्यो ह्यारेसमेन्ट भनेर चाहिँ कृष्ण कँडेल दाईलाई नै किन आरोप लाउनु पर्ने? त्यस्तो ह्यारेसमेन्ट त यो इन्डस्ट्रीमा काम गर्दाखेरि त हजारौँजनाले उहाँलाई प्रस्ताव राखे होला
काट्छु भनेर खुकुरी लिएर हिँडेको,
घर गाडीको लागि। सुविधा पाए चाहिँ यो कुरा नखोतल्ने रहेछ नि त अझै पनि होइन। उहाँहरूले लगाएको आरोपहरू जम्मै झुटा छन् भने चाहिँ उहाँहरूलाई यो इन्डस्ट्रीबाट बहिष्कार गर्नुपर्छ। के राति उठेर गएर चाहिँ भट्टीमा चाहिँ एक ग्लास रक्सी खाएर चाहिँ स्वाटा अर्का कोठा छिर्ने खालको उहाँको प्रोफेसनल छैन नि त, छ र? कँडेल दाजुले चाहिँ बिरामीलाई आएको सहयोगले चाहिँ स्टाफलाई घर गाडी दिए भए त यो कुरो त कहिले पनि नआउने रहेछ। भनेपछि त उहाँहरू जहिले पनि शोषण हुन तयार। के को लागि भन्दा जति पनि हामी जस्तो नर्मल मान्छेले 20-50 हजार खर्च गर्ने हो भने हामी राम्रो राम्रो मोडलहरूसँग हामी बस्न सक्छौँ। कतिजनासँग उहाँहरूले यस्तो आउँछ नि त नचाहिने कुराहरू, जस्तै अब हामीलाई आउँछ, बहिनीहरूलाई आउँछ, इग्नोर गर्ने हो नि त होइन। हामी त साथी बिना हिँड्दैनौँ भनेपछि दाइसँग त अलरेडी ड्राइभर हुन्छ, सेक्रेटरी हुन्छ होइन, धेरै मान्छेहरू छ नि त उहाँको।
हामीलाई सेक्सुअल हेरेसमेन्ट गर्नुभएको हो दाइले, हामीसँग प्रुफ छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले प्रुफ पनि दिनुहुन्न।
दाइले दिनुपर्ने फेसिलिटीहरू होइन, अब सेलरीहरू नै नदिनु भएको भए त दाइको केही। इन्द्रेणीले पुरानो कलाकारहरू अहिले जुन आउट गरिरहनु भएको छ नि, त्यो पनि एकदमै राम्रो हो, किनभने नयाँले नि त प्लेटफर्म पाउनु पऱ्यो नि त।
सेक्सुअल हेरेसमेन्टमा पर्नु अब आफ्नो बाध्यता हुन्छ क्या। मैले यसलाई भने अब जहाँसम्म आउँछ एउटा पेटको सवाल पनि हुन्छ होइन, मान्छेलाई अब खाना लाउन हात अहिले यस्तो स्थिति छ अब नेपालको अहिले जहाँसहीको है, अब यस्तो आर्थिक मन्दीको चपेटामा परिरहेछ, त्यो बेलासम्म मान्छेले अब केही नबोल्ने, अब जब कामबाट निकालियो त्यसपछि चाहिँ अब हाम्रो काम पनि हुनु भएन। अब यस्तो सकेसम्म इन्डियन टिम चाहिँ अब यस्तो नभइदियोस् भन्ने अब सबैले हामीले कल्पना गरे है, बाहिरबाट हाम्रो मात्र कुरो होइन यो।
इन्द्रेणीको टपिक्समा बोल्नुपर्दा चाहिँ किनभने जति पनि अहिले आरोप लगाइरहनु भएको छ कलाकार मित्रहरू होइन, उहाँहरू चाहिँ हिजोको दिनमा चाहिँ एकदम के थियो, आफू कुन लेभलमा थिएँ भनेर एउटा सडकमै हुनुहुन्थ्यो। सडकबाट चाहिँ दाइले उठाएर लानुभयो। उहाँ चाहिँ अहिले धेरै कलाकारहरूको अनि आर्थिक अवस्था नभएका बिरामीहरूको चाहिँ एउटा कर्म दिने बाउ भन्छु म होइन, एउटा आफ्नो कर्म दिने बुवामाथि यो झुटो आरोपहरू लाएर उहाँलाई सकाउन खोज्नु भनेको यो कलाकारिताले कस्तो भने आफ्नो खुट्टामा आफै बन्चरो हानिरहनु भएको छ। म चाहिँ यो विषयमा के भन्छु भने इन्द्रेणी जस्तो पवित्र जुन हामी यो कलाघर भन्छ नि, एउटा मन्दिर हो, यसलाई चाहिँ नबिगारिदिनु होला सबैले। अब बाँकी कसको गल्ती के छ भनेर प्रशासनदेखिबाट सबैतिर मिडियातिर आइरहेछ होइन। इन्द्रेणीले पुरानो कलाकारहरू अहिले जुन आउट गरिरहनु भएको छ नि, त्यो पनि एकदमै राम्रो हो, किनभने नयाँले नि त प्लेटफर्म पाउनु पऱ्यो नि त।
एक्ज्याक्टली हो।
सबैजना त्यहीँ बसेर त्यहीँ घर गाडी चाहिन्छ भन्ने खालको डिमान्ड गरेर भएन। त्यही भएर यो एकदम दाइप्रति लागेको आरोप चाहिँ एकदम झुट्टो ठहरियोस् होइन, कानुनबाट पनि, त्यही भन्न चाहन्छु। इन्द्रेणी चाहिँ अझै पनि सयौँ वर्ष चलोस्, मेरो एकदम शुभकामना छ। म जस्तो पछाडि परेका धेरै कलाकारहरूले न्याय पाछन् त्यहाँ गएर, त्यही भन्न चाहन्छु।
ओके, भनेपछि जुन 5जना कलाकारहरू हुनुहुन्छ ती कलाकारहरूले लगाएको आरोप चाहिँ झुटै हो जस्तो लाग्छ तपाईँलाई?
मलाई 90% यो झुटो जस्तो लाग्छ, किनभने अब आफ्नो घरमा पनि बुवा मम्मीसित सबै व्यक्ति सन्तुष्टि छैन। दाइले दिनुपर्ने फेसिलिटीहरू होइन, अब सेलरीहरू नै नदिनु भएको भए त दाइको केही फल्ट होला त्यहाँनिर। तर बिरामीलाई आएको सहयोगले घर चाहिन्छ, गाडी चाहिन्छ, मलाई चाहिँ कोलोनी चाहिन्छ भन्नु चाहिँ उहाँहरूको एकदम फ्रड हो। दाइप्रति भएको ब्ल्याकमेलिङ छ नि जुन, यसमा चाहिँ हामी पनि आवाज उठाउँछौँ कि।
जस्तो दाइले पनि स्पष्टीकरण त दिइसक्नु भएको छ होइन, ती आरोपहरू चाहिँ सबै झुटो हुन् त भनिराख्नु भएको छ, र पनि एकदमै उहाँहरू चाहिँ तीव्र रूपमा के भनिराख्नु भएको छ भने हामीलाई सेक्सुअल हेरेसमेन्ट गर्नुभएको हो दाइले, हामीसँग प्रुफ छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले प्रुफ पनि दिनुहुन्न र पटक पटक दाइको चाहिँ चरित्र हत्या पनि गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चरित्र हत्या भयो भनेर मुद्दा पनि दिनुभएको छ र प्रहरीहरूले चाहिँ फोन गरेर बोलाउँदा पनि उहाँहरू नजानु भएको भन्ने कुराहरू पनि बाहिरिराखेको छ। केही बुझ्नु भएको छ यो विषयमा?
यो विषयमा सबभन्दा धेरै नजिक छु म हाम्रो प्रतिमा भाउजूसँग, मेरो एभ्रिडे कुरा भइरहन्छ अलिअलि। उहाँहरू एकदम यो विषयमा चिन्तित पनि हुनुहुन्छ। अब कानुनबाट जुन भागेर पनि त न्याय पाउँदैन होइन, अवश्य पनि उहाँहरूले अब त्यो गलत ठहरेको खण्डमा चाहिँ उहाँहरूप्रति कारबाही हुनु पर्यो। र दाइ गलत केही कुरामा, जस्तै सेलरी नदिने कुरामा, अब कलाकारहरूप्रति अब इमोसनल कुनै म्यासेजहरू होइन, त्यो गरेको कुरामा दाइले पनि कारबाही हुनुपर्छ। यति मात्रै थाहा छ हामीलाई। भित्री कुराहरू अब अदालतसम्म पुगिसकेको छ केस होइन, हामीले चाहिँ सामाजिक सञ्जालमा मिडियाहरू मार्फत हेर्ने हो, अरू त्यति हो।
तर पनि त यसरी इन्द्रेणीमाथि यत्रो ठुलो आरोप लागिराख्दाखेरि त लोकदोरी क्षेत्र नै धराशयमा बनेको त हामीलाई आभास हुन्छ नि, किनभने एउटा कलाकारहरूले राम्रो परिचय बनाउनको लागि, कलाकारहरूको राम्रो परिचय बन्नको लागि र लोकदोरी क्षेत्र आजसम्म टिक्नुको मेन कारण त इन्द्रेणी हो नि त होइन?
हजुर, यस्तो हो। अब भर्खर भर्खर आएको नयाँ जति पनि गायक भाइरल भए, गायिकाहरू भाइरल भए होइन, तर यो इन्डस्ट्री सिद्ध्याउनलाई इन्डस्ट्रीकै मान्छेहरू लागेको हुन्। इन्द्रेणी सिद्धिनु भनेको लोक सङ्गीत क्षेत्रको लगभग 60% एउटा सर्जकहरू बाहेक हामी गीत बनाउँछौँ, जति पनि बेला हामी रिलिज गर्छौँ, तर जो अरूको गीत गाएर आफूलाई चर्चामा लिइरहनु भएको छ नि, उहाँहरूको लागि त एकदम करियर खत्तम हो र यो लोक इन्डस्ट्रीको नै एकदम ठुलो नोक्सानहरू हुन्छ।
ती पाँचजनाले चाहिँ किन आरोप लगाएको जस्तो लाग्छ कि दाइ? त्यसमा त कतिपय कृष्ण दाईसँग एकदमै नजिकका भएका कलाकारहरू छन्, कतिपय आफ्नै आफन्तका होइन, आफ्नै श्रीमतीको भाइ यानि कि आफ्नै सालो पनि हुनुहुन्छ होइन, आफ्नै दाजुभाइहरूले चाहिँ पटक पटक उहाँलाई आरोप लगाइराखेको र पिएन साइला जो राम्रो आफैमा एकदमै चर्चित गायक हुनुहुन्छ उहाँले पनि भनिराख्नु भएको छ कि हाम्रै अन्तर्वार्तामा पनि एकपटक चाहिँ कृष्ण कँडेल दाईलाई म काट्छु भनेर खुकुरी लिएर हिँडेको भन्ने जस्ता कुराहरू पनि गरिराख्नु भएको छ र विभिन्न कलाकारहरूले बचाउनु भएको, कृष्ण दाई आफै गाडीमा लुकेर भाग्नु भएको र त्यसरी चाहिँ ज्यान बचाइराखेको भन्ने जस्ता एकतर्फी रूपमा कुराहरू पनि आइरहेका छन्। यस्तो गरिनु चाहिँ कतिको गलत हो कि जसले आफूलाई खुट्टा टेकायो त्यही व्यक्तिलाई सिद्धाउँछु भनेर हिँड्ने कलाकारलाई अब आम दर्शकले कसरी कलाकार मान्ने भन्ने प्रश्न पनि त उठ्छ नि होइन?
जस्तै अब आदरणीय दिदी भन्छु म, उहाँहरूको ब्याकफिल्ड जेसुकै होस् होइन, हाम्रो शर्मिला दिदी हुनुहुन्छ, कविता दिदी हुनुहुन्छ धादिङको, म चिन्छु राम्रोसँग। पहिला हाम्रो रानी हजुर भन्ने गीत पनि हामीले गरेका थियौँ जो 40 लाखभन्दा बढी अडियन्सले मन पराउनु भएको छ। उहाँहरूले त्यो धम्की दिएन होला भन्ने कुराहरू लाग्थ्यो। अब पछिल्लो समय जब मिडियामा बोल्ने उहाँहरूको वाचन गर्ने शैलीहरू, उहाँहरूको रफ वर्डहरू र किशन दाईप्रतिको त्यो आक्रोशहरू देख्दा चाहिँ त्यो होला त्यो भित्रको कुराहरू होइन। अब त्यो पनि दाईले कति बिचरा अब भित्रभित्रै लुकाइराख्नु भएको थियो, अहिले भन्नै पर्ने भएपछि जस्तै पिएन साइला सरले खोल्नुभयो, जस्तै अब भाउजूले खोल्नु होला एक दिन, अरू अरू पनि इन्डियामा आबद्ध छ, हाम्रो छत्र भाइहरू छन् होइन, हाम्रो उतैको एकजना हाम्रो गुरु हुनुहुन्छ युवराज समथिङ नाम, उहाँहरूले पनि कति कुराहरू लुकाउनु भएको रहेछ होइन।
युवराज चौलागाई।
उहाँहरूको यो जुन पछिल्लो समय हाम्रो दिदीहरूको जुन, म बाध्यबाधक साथीहरूलाई त एकदम रेस्पेक्ट गर्छु, किनभने हाम्रो एकदम गुरु हो, बाजा बिना कुनै पनि सङ्गीत अधुरो छ होइन। तर उहाँहरूले उठाउनु भएको जुन वाद्यवादक साथीहरूले उठाउनु भएको आवाज र हाम्रो चेलीबेटीहरूले उठाउनु भएको आवाजमा धेरै फरक छ। यो सबै देख्दाखेरि चाहिँ काट्न गएन होला म भन्न सक्दिनँ। भित्र यस्तै कुराहरू उनीहरूको उहाँहरूको कुरा अनुसार आक्रोश अनुसार उहाँहरू गर्ने खालको मान्छे रहेछ र दाइले पनि अब आफ्नो सुरक्षाको लागि यस्ता कलाकारहरू चाहिँ हटाउनुपर्छ भन्ने एउटा मानसिक भयो होला, त्यस्तो लाग्छ।
मुख्य कुरो चाहिँ के भन्दाखेरि अब जो जो सम्बन्धित छ होइन, दुई पक्ष बिच चाहिँ अब त्यो पर्सनल त्यो होइन क्या, पर्सनल होइन कि दुईजना दुई पक्ष अब को गलत छ त्यसरी अब दुईजना दुईतर्फीबाटै यसरी अब व्याख्या आयो भने त हामीले बुझ्ने त हो नि होइन। अहिले त को गलत को सही छ भनेर हामीले छुट्याउने, अब उहाँले एकतर्फी एउटा कुरा गरिरहनु भएको छ, उहाँले अब यत्रो संसारै लाएर अब इन्डियन यस्तो मन्दिर भनेर पूजा गरेर दिन दुखीको असहाय होइन मन्दिर एउटा जस्तो भनेर हामीले अहिलेसम्म यस्तो गरिरहेको छौँ, पूजा गरिरहेको छौँ। अहिले अब त्यहाँ दोष लगाइहाल्न पनि त्यहाँ पनि छैन, अब उहाँहरूको कुरा पनि अब सही होला भन्ने त हुँदैन नि त। त्यही भएर दुई पक्षको कुरा चाहिँ नि के आउँदो रहेछ, अब हामीले त्यही कुर्ने बाहेक विकल्प केही छैन। अब के हुन्छ भन्ने कुरो है, अब हेरौँ।
ओके, जस्तो प्रमाण छ प्रमाण छ भनेर भन्नुहुन्छ कलाकारहरू, तर प्रमाण देखाउने त मिडियामा त होइन होइन, सम्बन्धित निकायमै देखाउने हो। तर उहाँहरू मिडियालाई नै एउटा माध्यम बनाएर आइसके पश्चात त मिडियामा पनि त केही हदसम्म प्रमाण त देखाउनु त जायज होला जहाँसम्म लाग्छ, कानुनले पनि त्यही भन्ला होइन। न्याय पाएन भने कतिपय व्यक्तिहरू मिडिया सामु आएर न्याय पाएको त्यो इतिहास पनि त छ नि। त्यो भएको भएर उहाँहरूले प्रमाण पनि देखाउनुहुन्न, एकतर्फी रूपमा सेक्सुअल हेरेसमेन्ट भयो हामीमाथि होइन, अब तेल लगाइदेऊ भन्यो अथवा घर किनिदिन्छु भन्यो, अबको 10 वर्ष साथ देऊ, त्यसपछि इन्द्रेणी समाज बनेको एउटा घर हामी दिन्छौँ भनेका झुटो आश्वासनहरू देखाएको भन्ने जस्ता कुराहरू चाहिँ एकतर्फी रूपमा आरोप लगाइराख्नु चाहिँ कतिको गलत हो जस्तो लाग्छ। र सेक्सुअल हेरेसमेन्टमा परेको व्यक्तिले त्यही बेलामा किन नबोलेको होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, अब यस्तो हुन्छ, सेक्सुअल हेरेसमेन्टमा पर्नु अब आफ्नो बाध्यता हुन्छ क्या। मैले यसलाई भने अब एकजना मात्रै म दोष दिन चाहिनँ होइन। अब कस्तो हुन्छ भने अब जहाँसम्म आउँछ एउटा पेटको सवाल पनि हुन्छ होइन। मान्छेलाई अब खाना लाउन हात अहिले यस्तो स्थिति छ, अब नेपालको अहिले जहाँसहीको है, अब यस्तो आर्थिक मन्दीको चपेटामा परिरहेछ। अब पेटमा अब पेटको स्थिति अब पेटको लागि जे पनि गर्छन् क्या मान्छेले, एउटा कुरो होइन। अब पेटको लागि अब जे पनि गर्नुहुन्छ, जस्तो अनेक बाधा त्यो जे आयो नि सहन पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला अब त्यहीँबाट अब स्यालेरी खाइरह, त्यहीँबाट उ गरिरहेको होइन, अब त्यहीँबाट सबै चलाइरहेको हुन्छ नि त मान्छेले। अब त्यो बेलासम्म मान्छेले अब केही नबोल्ने, अब जब कामबाट निकालियो त्यसपछि चाहिँ अब हाम्रो काम पनि हुनु भएन, अब यस्तो हेरेसमेन्ट सर किन बस्ने भन्ने पनि अब लाग्न सक्छ। अब उहाँबाट गल्ती भएको भए चाहिँ नभएको भए किन आरोप लगायो भन्ने कुरो एकतर्फीबाट छ। अब एकतर्फीबाट चाहिँ अब त्यही हो, अब सकेसम्म इन्डियन टिम चाहिँ अब यस्तो नभइदियोस् भन्ने अब सबैले हामीले कल्पना गरे है। बाहिरबाट हाम्रो मात्र कुरो होइन, यो विश्वव्यापी नै होइन। अब इन्डियन भने त अब सब सारा संसारले अब मानेको एउटा मन्दिर जस्तो, एउटा घर जस्तो हो। त्यहाँ दिनदुखी असहायहरूले सहयोग पर्ने ठाउँै अब त्यही अब नेपाल सरकारलाई सम्म नपत्याएर अब इन्डियनले त हरेक होइन पत्याएर अब सहयोग गरिरहेको छन् नि त। अब यो मान्छेले भयो भने यस्तो योबाट यो यहाँबाट चाहिँ एकदम सहयोग पाइन्छ, यसरी दिनदुखीहरूले चाहिँ नि सोझै यसरी एउटा लाइभ कार्यक्रम देखाएर चाहिँ नि सहयोग यसरी बाँड्न पाइन्छ भनेर त मान्छेले विश्वास गरेर दिएको हुन्छ नि त। अब नभइदियोस् हामीलाई त अब होइन त्यस्तो कुराहरू अब एउटा ऊ जस्तो लागेर अब यो मन्दिर एउटा सबैले मानेको मन्दिर बचिरहोस् भन्ने हामीलाई नि एउटा धारणा हो। अब के हुन्छ हेर्दैछौँ अब होइन, सम्बन्धित निकायले अब के गर्छ, हामीले अब यसरी बोलेर होइन को गल्ती छ अहिले केही थाहा छैन नि त। अब केही कुरा तथ्य सत्य केही बाहिर आउला, अब त्यही कुरो।
ओके,
मैले बुझेअनुसारको जुन हाम्रो सेक्सुअल हेरेसमेन्ट भयो भनेर हाम्रो शर्मिला दिदीले भन्नुभएको छ, मलाई लाग्छ कि आज हाम्रो कणेल दाई चाहिँ एउटा सफल कार्यक्रम सञ्चालक होइन, एउटा हाम्रो लोकक्षेत्रको एउटा अभिभावक भएर उभिनु भएको छ। त्यो हेरेसमेन्ट भनेर चाहिँ कृष्ण कणेल दाईलाई नै किन आरोप लाउनु पर्ने? त्यस्तो हेरेसमेन्ट त यो इन्डस्ट्रीमा काम गर्दाखेरि त हजारौँजनाले उहाँलाई प्रस्ताव राखे होला होइन र? इन्डस्ट्रीमा कृष्ण कणेल दाईलाई एउटा कुनै पनि लेडिजको हाँचो छैन। जति पनि हामी जस्तो नर्मल मान्छेले 20-50 हजार खर्च गर्ने हो भने हामी राम्रो राम्रो मोडलहरूसँग हामी बस्न सक्छौँ होइन। अनि पैसाको लागि पहिला गिर्ने हाम्रो जुन हाम्रो सेलिब्रिटी भने पनि अब हाम्रो सेलिब्रिटी भनौँ न, उहाँहरूले चाहिँ कस्तो भने एउटा सफल व्यक्तिलाई चाहिँ औँलाले देखाएर उहाँबाट केही फाइदा लिनुको लागि लागेको आरोप चाहिँ यसप्रति चाहिँ मलाई एकदमै सन्तुष्टि छैन कि मलाई एकदम कस्तो भने कृष्ण कणेल दाईलाई मात्रै किन लाउने, इन्डस्ट्रीमा काम गरेर कतिजनासँग उहाँहरूले यस्तो आउँछ नि त नचाहिने कुराहरू, जस्तै अब हामीलाई आउँछ, बहिनीहरूलाई आउँछ, इग्नोर गर्ने हो नि त। जति बेला त्यो दिदीहरूप्रति कृष्ण कणेल दाजुले त्यस्तो भन्नुभयो, अफर गर्नुभयो भने त्यति बेला मिडियामा आउनु पर्यो, किनभने दाईको फेसिलिटीहरू पाइरहँदा चाहिँ ह्याप्पी भएर चाहिँ टिममा काम गरिरहनु भएको थियो। अहिले अब दाईले चाहिँ छुटाउनु भयो जागिर होइन, फेसिलिटीहरू पाएन, घर गाडी भनेर बिरामी लागेको सहयोगले त्यो पाएन, त्यो दिने कुरा नै हुँदैन। त्यो भएर लागेको झुटो आरोपहरू हो। उहाँहरूलाई चाहिँ एकदम मैले देखेको मेरो दिदीहरू हो भए पनि हदभन्दा माथि चाहिँ कारबाही हुनुपर्छ
यस्तो तपाईँले
तपाईँहरू त्यो माग गर्नुहुन्छ
एकदम।
भनेको एउटा जोडेँ मैले, यस्तो पनि हुनसक्छ। मतलब अब बाउले छोरालाई सम्पत्ति दिइन्जेलसम्म बाउले अब छोरा चुप लाग्नु पऱ्यो, अब म सम्पत्ति दिन्न भनेपछि अब एउटा त ऊ गर्नु पऱ्यो नि त।
ह्याप्पी भयो।
अब त्यो जे पनि हुनसक्छ, मैले अघि भने नि अब त्यो कुरा आउला, यसरी नबोलिहालौँ भन्ने यो
होइन, बहिनीले अघि भन्नुभयो नि जुन प्रमाणहरू आएन भनेर, अब कृष्ण कणेल दाई भनेको एउटा आम नागरिक होइन क्या, उहाँसँग जहिले पनि ड्राइभर हुन्छ, सेक्युरिटी सहित हिँडिरहेको हुन्छ, त्यहाँमाथि भाउजू हुन्छ, तर उहाँ आधी रातमा उठेर अर्काको कोठामा जाने इन्भाइरोमेन्ट पनि छैन।
छैन,
जस्तै हामी जतिको नर्मल मान्छे त हामी साथी बिना हिँड्दैन, अनि होइन हामी त साथी बिना हिँड्दैनौँ भनेपछि दाइसँग त अलरेडी ड्राइभर हुन्छ, सेक्युरिटी हुन्छ होइन, धेरै मान्छेहरू छ नि त उहाँको अघि पछि, दिनमा होस् रातमा होस्, के राति उठेर गएर चाहिँ भट्टीमा चाहिँ एक गिलास रक्सी खाएर चाहिँ स्वाट अर्का कोठामा छिर्ने खालको उहाँको प्रोफेसनल छैन नि त, छ र?
त्यो दाइले कहिले पनि गर्नु पनि हुन्न, छैन छैन छैन।
त्यही भएर मलाई लाग्छ यो प्रमाणहरू खासै केही छैन होला। अनि त्यहाँमाथि दाईसँग म नजिकै सङ्गत गरेँ, अरूले त धेरै दिनमा अब सेल्फीहरू हाल्ने, म आज कृष्ण कणेलसँग छु, इन्डियन कार्यक्रममा छु गरेँ, तर हामीले त्यो गरेनौँ होला। कति अब धेरै सेलिब्रिटीहरू हामी कफी सपमा पनि भेट्छौँ, हाम्रो पर्सनल कुरा हुन्छ। जब दाईले इन्डियन कार्यक्रम चलाउनुभन्दा अगाडि मेरो नमस्ते नुवाकोट गीत विमोचन गर्दादेखि नै भाइ म यो कार्यक्रम चलाउनेवाला छु भनेर चाहिँ भन्नुहुन्थ्यो हामीसँग होइन। हाम्रो त्यो फ्रेन्डसिप पहिल्यै भएको हो, तर उहाँहरूसँग यस्तो प्रमाणहरू छ जस्तो र प्रमाणहरू ल्याएर चाहिँ अदालतमा पेस गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
र इज्जतको पनि त सवाल हुन्छ नि त होइन।
यसमै
हजुर
जस्तो अब कलाकार हुन्, सबैजना रेस्पेक्ट गर्नुपर्छ होइन।
हजुर,
अब हिजोको दिनमा यदि हेरेसमेन्ट हुन खोजेको थियो अथवा त्यस्तो यदि भएको थियो भने त त्यति नै बेला किन नबोलेको? अब जब अब यत्रो धेरै सामाजिक सञ्जालहरू छन्, अहिले त एउटा स्ट्याटसको भरमा प्रहरीले अनुसन्धान गर्न मिल्छ। अब योभन्दा अगाडि पनि पल्सा, सन्दीप लामिछाने जस्ता सेलिब्रेटीहरूको केस पनि पक्कै पनि आएका हुन्, देखेका केसहरू है, नदेखेका केसहरू, भित्रभित्र मिलाएका केसहरू एकदमै धेरै छन्। तर पनि कलाकारको केस भनिसकेपछि आम मानिसहरूलाई पनि चासो हुन्छ, किनभने कलाकार भनेको त एउटा राष्ट्रको गहना हो होइन, हरेकको मन मस्तिष्कमा बस्न सफल भएका कलाकारहरू हुन्। त्यो भएको भएर त्यति नै बेला किन नबोलेको भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन दाइ?
मलाई लाग्छ 3 वर्ष अगाडि चाहिँ उहाँहरू यौन शोषणमा हुनुहुन्थ्यो भने त्यति बेला भन्नु भएन। त्यसको मतलब यो हो कि अहिले पनि कणेल दाजुले चाहिँ बिरामीलाई आएको सहयोगले चाहिँ स्टाफलाई घर गाडी दिए भए त यो कुरो त कहिले पनि नआउने रहेछ। भनेपछि त उहाँहरू जहिले पनि शोषण हुन तयार, के को लागि भन्दा घर गाडीको लागि, जग्गाको लागि होइन। त्यसको लागि चाहिँ उहाँहरूले यदि बुझिन्छ कि इन्डस्ट्रीकै मान्छे भएर इन्डस्ट्रीलाई एकदम धमिलाइरहनु भएको छ, सुविधा पाए चाहिँ यो कुरा नखोतल्ने रहेछ नि त अझै पनि होइन, मेरो पनि त्यही हो भनाइ।
के भन्नुहुन्छ ती कलाकारहरूलाई?
ती कलाकारहरूलाई अब मैले के भन्छु भने हदभन्दा हद कारबाही गरेर यदि निर्दोष हाम्रो इन्द्रेणीमाथि चाहिँ उहाँहरूले लगाएको आरोपहरू जम्मै झुटा छन् भने चाहिँ उहाँहरूलाई यो इन्डस्ट्रीबाट बहिष्कार गर्नुपर्छ।
यदि कृष्ण कंडेल दाई गलत हुनुहुँदो रहेछ भने पनि उहाँले चाहिँ सजाय चाहिँ पाउनु त पर्छ नि होइन? यदि उहाँ दोषी हुनुहुन्छ भने,
दाई दोषी हुनुहुन्छ भने त पहिला एग्रिमेन्ट के छ, कलाकारलाई के दिने होइन।
यदि
यदि दाई दोषी हुनुहुन्छ भने त मैले छोडेँ नि कानुनले छोड्दैन होइन।
कानुन
दिदीहरूमाथि हामीले कहाँ गएर के गर्नुपर्छ, जुन इन्द्रेणीले दिने भनेको फेसिलिटी इन्द्रेणीले नदिएको खण्डमा नि हामी एक एक चन्दा उठाएर पनि उहाँहरूको आवश्यकताहरू पुरा गर्छौँ।
पक्कै पनि
र यदि झुटो आरोप लगाउनु हो भने चाहिँ उहाँहरूलाई इन्डस्ट्रीबाट बहिष्कार गर्नुपर्छ, त्यही भन्छु म।
त्यही भन्नुहुन्छ। ओके, अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ? एउटा गीत हामी सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
अन्तिममा म एउटा काँठे भेगको मान्छे भए पनि आदरणीय दाई राजु परियार दाईले गाउनु भएको छ होइन, किनभने म पश्चिमको अलि टोन नमिल्ला भनेर त्यो गीत गाउँछु।
नमिल्ला भनेर,
अनि दुई टुक्का गीत गाउँछु। मलाई एकदमै एउटा गीत चाहिँ मेरो सुपर गाडी चाहिँ धेरै पपुलर भएर नि मैले काहीँ पनि त्यो प्रमोसन गरिनँ भन्ने मेरो टिमको गुनासो छ क्या है त। यो चाहिँ हाम्रो चालक परिचालक मित्रहरूलाई चाहिँ एकदमै मैले सम्झिन्छु, उहाँहरूको भावना बुझेको छु कि एउटा ड्राइभरलाई पेसेन्जरले कस्तो बिहेभ गर्छ भनेर त्यो गीत गाउँछु। ड्राइभर भन्छन् रिसाउँछ कराउँछ, घुम्ती घुम्ती आउँदा मन डराउँछ, सुपर गाडी हेलम्बु पारी, कहाँसम्म हो मैसाबको सवारी। यो चाहिँ हाम्रो हेलम्बुतिर सानो सानो भाइहरूले पनि त्यो जहिले पनि गाइरहने हिँडिरहने भए भएर त्यो गाएँ। अनि आदरणीय दाई राजु परियारलाई सम्झिँदै मेरो सङ्गीतमा भएको गीत पश्चिमी गीत गाउने प्रयास गरेको छु मैले। झ्यालको पर्दा लाउँदिन त्यता, मन सम्हाल्न सक्दिन म यता, माली गाईको दही मिठो मायालुको बोली, लगाइदिउँ यहाँ जोडिदिउँ का पिरती, मर्नी चोला हाइ रेशम आज हो कि भोलि, लगाइदिउँ यहाँ जोडिदिउँ का पिरती, मर्नी चोला हाइ रेशम आज हो कि भोलि। हस्, thank you.
तर पनि काठे टोन चाहिँ जान्छ होइन?
जान्छ, त्यही भएर मैले भोकल पनि नहाले हो, दाइलाई दिएँ हो।
ओके ओके, अन्तिममा केही भन्नु छ दाइ?
अब अन्तिममा त्यही अब हामीले तयारी गरेको गीत अब चाहिँ केही दिनमै चाहिँ रिलिज हुने तयारीमा छ। लौननी हामीले एउटा शीर्षक राखेका छौँ, यो गीतको शब्दै लौननी छ होइन। अब हामीले अब एउटा राम्रो काठे क्षेत्रलाई काठे क्षेत्रमा भइकन नि एउटा राम्रो भिडियो अडियो क्वालिटी दिन खोजेर एउटा बजारमा चाहिँ एउटा नयाँ खालको एउटा कन्सेप्ट निकालेर एउटा गर्न खोजेका छौँ। गीतहरू चाहिँ एउटा दोहोरी प्याटर्न छुट्टै, अब करिश्मा ढकाल र हामी म स्वयं डान्सिङ बिटमा छुट्टै होइन, हामी छुट्टै यसरी दुई तरिकाले देखाउन खोजेका छौँ।
डान्सिङ गीत छुट्टै।
कस्तो आउँछ गीत अब केही दिनमै रिलिज हुन्छ होइन। सम्पूर्ण अब आम दर्शकहरूलाई चाहिँ अब हेरिरहनु भएको च्यानल हेरिरहनु भएका।
यस्तो हो कि बहिनी, एउटा कुरो भन्छु होइन, काठ क्षेत्र विगतमा हामीले गैरी पिपल उलुलु गनगन पनि मेरो स्क्रिप्ट राइटर हो म होइन। उहाँहरूले अब जस्तै मेरो नाम छुट्याउन चाहन्छन्, अब फिमेल गायिकाहरूले चाहिँ ट्र्याक बोकेर हिँड्छन्, त्यही सङ्गीतले कमाएछन्, तर मेरो नाम लिँदैन भन्ने पनि मलाई गुनासो छैन। तर गुनासो के कुरामा छ र म असन्तुष्ट हुन्छ नि जुन के कुरामा छ भने मेरो क्षेत्र केही समय हामीले स्ट्रगल गर्दा माथि थियो, म जस्तो चार पाँचजना दाईहरू छौँ हामी, मैले मात्रै पुर्याएँ भन्न खोजेँ होइन, अहिले फेरि पछाडि परिसक्यो। यसको लागि पनि यो गीत मैले अलिकति धैर्य गरेर राम्रो अध्ययन गरेर राम्रो समय वेट गरेर राम्रो हाम्रो मिडियाहरू मार्फत हुन्छ, पत्र पत्रिका रेडियो सबैलाई मेरो एकदम रेस्पेक्ट छ होइन, उहाँहरूलाई कुरेर यो गीत रिलिज भएपछि एकचोटि हाम्रो क्षेत्रलाई फेरि अगाडि उठाउने भन्ने चाहिँ आश बोकेर लागेका छौँ।
हस् त, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you.